उहाँको आवाज हो क्या, आवाजलाई दबाउनु खोजिएको छ, त्यो आवाजलाई नदबाइयोस् बाबा। जो एउटा देशको लागि बोल्थे रवि लामिछानेको आवाज एउटा बुलन्द आवाज थियो, त्यो आवाजलाई नदबाइयोस्। शालिग्राम पुडासैनी आज एकदम एउटा पर्दा पछाडिको हिरो क्या, सिधा कुरा जनतासँगलाई त्यो ठाउँसम्म त्यो लेभलसम्म पुर्याउनुको लागि शालिग्राम पुडासैनीको धेरै ठुलो योगदान रह्यो, त्यो हामीले देखेको कुरा। तर त्यहाँको माहौल चाहिँ एकदम अशान्त माहौल, उहाँ चाहिँ बाहिर यो हुल दङ्गा गरेर यो भनौँ न मेरो नाउँमा कसैले पनि एक लाठी पनि खान नपरोस् होइन, म भित्र गरिरहनु भएको र बेवारिसे लासको लागि पनि उहाँकै हातबाट, रवि लामिछानेकै हातबाट मैले 1 लाख रुपियाँ पैसा पाएको छु।
विनयजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यतिखेर पशुपति आर्यघाटमा हुनुहुन्छ। आज विशेष त यहाँ बेवारिसी शव दुईवटा दाह संस्कार गर्नुभयो आफ्नै हातले। कहाँबाट ल्याउनु भएको यो शव?
यो चाहिँ नि भक्तपुर जिल्लाको भक्तपुर अस्पतालबाट पोस्टमार्टम भएको लासहरू चाहिँ लिएर आएको। आज 208वटा लासको दागबत्ती दिएँ मैले, बेसहारा बेवारिसे कोही नभएका। र चाहिँ यो आज चाहिँ नि अब भक्तपुरको चाहिँ लास हो यो, कोही नभएका बेसहारा बेवारिसे कोही छैनन्, त्यसलाई चाहिँ दागबत्ती दिइन्छ। यो पनि एउटा आत्माको शान्तिको लागि, पुण्यको लागि होइन, किनकि बेवारिसे लासहरूको आत्मा भड्किरहेको आत्माले शान्ति पाउँछ र त्यसले आशिष दिन्छ। जब त्यो आशिष लाग्छ, जब ती बेवारिसेहरूले त्यसको आत्माले जब शराब छ त्यो शराब पनि लाग्छ क्या। त्यो चाहिँ मैले भोगेको कुरो, देखेको कुरो, त्यही भएर मलाई यसमा चाहिँ विश्वास लाग्छ।
अहिलेसम्म 208वटा शव आफ्नै हातले ससम्मान दाह संस्कार गरिसक्नुभयो। विगतमा पनि धेरै पटक हामीले तपाईँसँग साक्षात्कार गरिसक्यौँ। त्यो अवधिमा चाहिँ यो शवहरू दाह संस्कार गर्नको लागि विभिन्न कठिनाइहरू पनि आइपरेको छ। तपाईँले आफै आफ्नै खर्चमा गर्दै आउनुभएको भन्ने छ। अहिले के छ त्यो सरकारी निकाय कुनै त्यस्तोबाट साथ सहयोग पाउनु भएको छ कि छैन?
ओहो, यो चाहिँ नि अब पहिला सुरुमा मैले 6 वर्ष भयो मैले बेवारिसे लासहरू दाह संस्कार गर्न थालेको। 6 वर्षको अन्तरालमै खटिएर लागेको 5 वर्ष भयो, तर 6 वर्षदेखि सुरु गरेको थिएँ मैले काम गर्नलाई यो बेवारिसे र बेसहाराहरूको। र सुरुका दिनमा एकदम कठिनाइ थियो। मैले आफूले चढ्ने मोटरसाइकल बन्दकी राखेर पैसा जम्मा गरेर लास पोलेका घटनाहरू छन्। पशुपतिमै अहिले पनि भनौँ न 35-40 हजार रुपियाँ यहाँ उधारो ऋणहरू राखेर पनि मैले लास सद्गत गरेका चाहिँ भनौँ न त्यो पनि छन् होइन, यहाँ सोद्धा हुन्छ। पहिला सुरु सुरुमा एकदम कठिनाइ थियो र पछिल्लो समयमा हामी प्रहरी प्रशासन र हामीले चाहिँ हाम्रो संस्था एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, म यसको अध्यक्षमा आफै हामी बसेर चाहिँ अब प्रहरीहरूलाई पनि अब थोरै चाहिँ प्रहरी सङ्गठनबाट पनि सपोर्ट भन्ने खालको कुराहरू पछिल्लो समयमा चाहिँ एउटा लास गर्नको लागि प्रहरीले पनि गर्नुभएको छ होइन। प्रहरी अनि ललितपुर महानगरपालिकाले पनि पछिल्लो समयमा हामीलाई चाहिँ हामीले पनि गर्नुपर्छ भनेर सपोर्ट गर्नुभएको छ। अनि त्यसपछि महालक्ष्मी नगरपालिका होइन, त्यो अनि देश विदेशमा रहनुभएका मेरा साथीहरू, मेरा शुभचिन्तकहरू, उहाँले पनि 18-20 जना हुनुहुन्छ। उहाँले पनि भनौँ न यो 5 वर्षको अन्तरालमा कोही मान्छेले 20,000, कसैले 7,000, कसैले 10,000 होइन गरेर चाहिँ त्यो बेला पनि एउटा पटक पटक उहाँहरूले पनि एउटा चाहिँ सहयोग सपोर्ट गर्नुभएको छ। र विशेष गरी राज्यको काम हो, राज्यकै ध्यान आकर्षण होस् भन्ने चाहना हो। र पछिल्लो समयमा चाहिँ अलिकति सहज वातावरण चाहिँ बनाएको छ।
अहिले पछिल्लो समय शालिग्राम पुडासैनीको आत्महत्या भनेको छ अहिलेसम्म। त्यो भिडियो सार्वजनिक भयो, लगत्तै सञ्चारकर्मी रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि न्यायको लागि भन्दै समर्थनमा चितवन पुग्नु भएको थियो।
हो,
यो चितवनबाट फर्किने बित्तिकै फेरि यतापट्टि काममा लाग्नुभयो। त्यो चितवनमा चाहिँ के के भयो अलिकति त्यो नि बताइदिनु।
त्यो पनि राम्रो कुरा हो, किनकि चितवन आजको यो दाह संस्कार मैले गरेँ। यी सामूहिक दाह संस्कार गर्नुको मुख्य उद्देश्य भनेको पनि रवि लामिछाने एकजना पत्रकार, म आफै पनि सञ्चारकर्मी होइन, एउटा 19 वर्षदेखि सञ्चार क्षेत्रमै लागेँ र सामाजिक सेवक पनि हुन् रवि लामिछाने होइन। र शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, शालिग्राम पुडासैनीको मृत आत्माले पनि न्याय पाउनुपर्छ। त्यही आज जुन चितामा शालिग्राम पुडासैनी, अस्ति म आफै पनि आएको थिएँ, जुन चितामा उहाँको अन्तिम श्रद्धाञ्जली गरियो त्यही चितामा मैले नै बिहानै पशुपतिमा फोन गरेर भनेर त्यही शालिग्राम पुडासैनीलाई नै अन्तिम श्रद्धाञ्जली गरिएको चितामै मैले आज यो बेवारिसे लासलाई सद्गत गरेँ, दागबत्ती दिएँ। र जुन एउटा दोषी भनिएका छन् अनि जनता हामीले चाहिँ एउटा निर्दोष हुँ है, उनलाई अन्याय भएको छ भनेर भनिरहेको छ होइन। र रवि लामिछानेको शीघ्र एउटा चाहिँ एउटा रिहाईको माग होइन, यदि सत्य छन् भनेदेखि बेवारिसे आत्माले अवश्य पनि आजको लास चाहिँ मैले उहाँकै लागि, उहाँकै नाउँमा त्यो आत्माहरूले शान्ति पाउन् र भनौँ र एउटा चाहिँ त्यो रवि लामिछानेले चाहिँ एउटा भनौँ न एउटा सहजता पाउनुपर्छ र उहाँसँगै पर्नुभएका अरू दुईजना हुनुहुन्छ, युवराज कणेल र हाम्रो सुस्मिता कार्की होइन, अस्मिता कार्की।
अस्मिता,
उहाँले पनि चाहिँ न्याय पाउनुपर्छ र यो जालझेल नहोस् होइन, र न्यायिक चाहिँ जाँचबुझ होस् भन्ने खालको कुराले भन्ने भेटघाट।
त्यहाँ गएर के पाउनुभयो तपाईँले? बुझ्नुभयो, त्यहाँ भेटघाट पनि भयो होला।
त्यही त, त्यहाँ चाहिँ उहाँसँग चाहिँ अलिक परै बसेर मैले उ गरेँ, अरू साथीहरूले भेट्नुभयो होइन। तर त्यहाँको माहौल चाहिँ नि एकदम अशान्त माहौल, उहाँ चाहिँ नि बाहिर यो हुल दङ्गा गरेर यो भनौँ न मेरो नाउँमा कसैले पनि एक लाठी पनि खान नपरोस् होइन, म भित्र छु, बाहिर बस्ने एउटा चाहिँ उच्छृङ्खल चाहिँ नि के अरे चाहिँ गतिविधिहरू भइरहेछन्, कसैले फेसबुकमा अनेक थरीका के अरे स्ट्याटस र गाली गलौजका शब्दहरू पनि प्रयोग गरिरहनु भएको छ, त्यो नहोस् र गोली नचलोस् होइन, शान्त होस्, विरोध गर्नु नै छ भनेदेखि शान्तपूर्वक पनि विरोध गर्नुपर्छ र भनौँ न आफ्नो मान्छे, आफूले चाहेको मान्छे, आफूलाई मन परेको मान्छे जेलभित्र बस्दाखेरि साँच्चीकै एउटा चाहिँ पीडा डाहा हुँदो रहेछ। त्यही भएर चाहिँ नि उहाँहरूले त्यो चाहिँ नि एउटा भनौँ न पीडा पोख्ने चाहिँ माध्यम एउटा सडक बन्द अथवा बाटो बन्द अथवा भनौँ न त्यो चाहिँ त्यो बन्द गर्ने, हडताल गर्ने र नारा त्यो हुलहुज्जत गर्ने काम नहोस् भनेर भन्नुभएको छ होइन। त्यो पनि एउटा सही कुरा हो। त्यही भएर चाहिँ नि एउटा आत्माको शान्ति, उहाँ पनि एउटा सामाजिक सेवक हुनुहुन्थ्यो, एउटा सामाजिक सेवा गरिरहनु भएको र बेवारिसे लासको लागि पनि उहाँकै हातबाट, रवि लामिछानेकै हातबाट मैले 1 लाख रुपियाँ पैसा पाएको छु आजभन्दा 2 वर्ष अगाडि होइन। र 1 लाख रुपियाँ पैसा उहाँको हातबाट पाएँ र उहाँले चाहिँ सिधा कुरा जनतासँग मार्फत नै हाम्रो चाहिँ यो कामहरू जुन एउटा हाम्रो मिडिया छ, एउटा पिएनपी मिडियाले खिचेको भिडियो थियो, अनि त्यो भिडियोबाट चाहिँ नि यो भनौँ न देश विदेशतिर गयो। अनि उहाँका त्यहाँका साथीहरूले एउटा इजरायलबाट चाहिँ एकजना दाई हुनुहुन्थ्यो, म अहिले पनि बिर्सिन्न होइन, अरू पनि धेरै साथीहरू हुनुहुन्छ मलाई सपोर्ट गर्ने, र त्यहाँले चाहिँ 1 लाख रुपियाँ म सहयोग गर्न चाहन्छु भन्नुभएको रहेछ, उहाँले रवि लामिछानेको हातबाट भनेर भन्नुभएको रहेछ। खुसी लाग्यो, एउटा सामाजिक सेवकको हातबाट मैले चाहिँ नि भनौँ न आफ्नो एउटा समाजको सामाजिक कामको लागि केही सहयोग पाउँछु भनेदेखि धेरै खुसी लागेको थियो होइन। र उहीँ मलाई चाहिँ बोलाएर सिधा कुरा जनतासँगमै चाहिँ के अरे बोलाएर यो बेवारिसे लासको लागि म अझ पनि म चाहिँ फलोअप गर्छु, मैले अझ पनि गर्नुपर्ने छ भनेर हौसला दिनुभएको थियो रवि लामिछानेले होइन। र विभिन्न समयमा अरू बेलामा पनि हामी भेट्न जाँदाखेरि उहाँले एकदम एउटा ससम्मान एउटा हामीलाई भेट्ने, हौसला दिने होइन, अझ गर्दै जानुहोस्, अझ राम्रोसँग गर्नुपर्छ, एकपटक एउटा चाहिँ भनौँ न राम्रो उ गरेर चाहिँ सबैसँग चाहिँ एउटा आह्वान गर्नुपर्छ, राज्यलाई आह्वान गर्नुपर्छ, म चाहिँ एउटा राज्यको पनि ध्यान आकर्षण होस् दाइ भनेर भन्थेँ, उहाँले हुन्छ भनेर भन्नुहुन्थ्यो र हौसला दिनुहुन्थ्यो। र यदि साँच्चीकै रवि लामिछाने निर्दोष नै हुनुहुन्छ होइन, यो त्यो त अब दोषी अथवा निर्दोषी गर्ने त अदालतको कुरा भयो होइन, भनौँ न, किनकि एउटा चाहिँ अदालतले फैसला गर्ने कुरा हो र उहाँलाई चाँडै उहाँको चाहिँ एउटा रिहाई होस् भनेर चाहिँ नि आज यो बेवारिसे मृत आत्माहरूको एउटा मुक्ति र शान्तिको लागि दागबत्ती दिइरहँदाखेरि मैले सम्झिरहेको छु, यो आत्माले शान्ति पाओस् र यो आत्माले शान्ति पाउनुको श्रेय हाम्रो, म दागबत्ती त मैले दिएँ होइन, यसको श्रेय यो आत्माले, यो मृत आत्माले शान्ति पाइसकेको चाहिँ नि पछिको चाहिँ नि एउटा मुक्ति पाइसकेपछिको श्रेय रवि लामिछाने, हाम्रो युवराज कणेल र हाम्रो स्मिता कार्की बहिनी हुनुहुन्छ भित्र पर्नुभएको तिनजना, उहाँलाई जाओस् र उहाँहरूको एउटा बाइज्जत ससम्मान चाँडै रिहा होस् होइन भन्ने चाहिँ नि मैले मेरो चाहना स्वरूप अथवा कामना स्वरूप चाहिँ नि पशुपतिमा यो गरेको
हजुर, अब शालिग्राम पुडासैनीको न्यायको लागि पनि यो गरिरहनु भएको छ अहिले जुन।
हो। हो हो हो
अब जसरी तपाईँ आफै पनि एउटा मनोचिकित्सा पद्धतिलाई नजिकबाट निहालेको व्यक्ति, अहिले पछिल्लो समय यो शालिग्राम पुडासैनीको भिडियो सार्वजनिक भइसकेपछि त्यहाँ डिप्रेसनको कुरा पनि आइरहेको छ, बाहिर खबरहरू त्यसरी बाहिरिएका छन्, तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हो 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 हो। अब भिडियो हेर्दाखेरि त डिप्रेसन जस्तो देखिँदैन होइन, भिडियोमा उनले सररै बोलेका छन्। मैले 23 मिनटको भिडियो पनि हेरेँ पछि पछि के अरे त्यो सार्वजनिक भएछ होइन। त्यो भिडियो हेरिरहँदाखेरि चाहिँ नि अब त्यस्तो खालको डिप्रेसन नै हो अथवा त्यो त अब उहाँको कस्तो थियो। शालिग्राम पुडासैनीलाई मलाई एकपटक सिधा कुरा जनतासँगमा जाँदाखेरि रवि लामिछानेसँग बसेर फोटो एउटा खिचाउँदाखेरि शालिग्रामले फोटो खिचिदिनु भयो। म अनि हाम्रो संस्थाको चाहिँ नि के अरे पवित्र लामा म हुँदाखेरि उहाँले फोटो खिचिदिनु भएको थियो, हामी तिनजनाको। एकपटक शालिग्रामले होइन, अनि एकपटक चाहिँ दिपक बोहराले खिचिदिनु भयो, अर्को पटक रविश्वर आफैले पनि खिच्नुभयो। जे होस् हामी 3-4 पटक भेट्न गएको थियौँ, त्यसपटक हामीले फोटो खिचेका थियौँ, त्यो बेलामा मैले देखा हो। र शालिग्राम पुडासैनी आज एकदम एउटा पर्दा पछाडिको हिरो क्या, सिधा कुरा जनतासँगलाई त्यो ठाउँसम्म त्यो लेभलसम्म पुर्याउनुको लागि शालिग्राम पुडासैनीको धेरै ठुलो योगदान रह्यो, त्यो हामीले देखेको कुरा पनि हो होइन। र आज उहाँ जस्तो एउटा निर्भीक र निडर पत्रकार को भनौँ न एउटा चाहिँ निधन भएको छ, हत्या अथवा आत्महत्या के हो भन्ने अन्यलमा छौँ हामी सबै जनता होइन। त्यो चाँडै नै डिक्लेयर होस्, राज्य सरकारले त्यसलाई राम्रोसँग चाँडै नै डिक्लेयर गरोस् होइन, के हो सत्य तथ्य बाहिर आओस्। र रवि लामिछाने जुन एउटा सामाजिक सेवामा पनि अग्रज भनौँ न एउटा चाहिँ एउटा सामाजिक अभियानमा पनि एउटा नियमित रूपमा लागि परिरहनु भएको र एउटा राम्रो पत्रकार, एउटा निडर एउटा पत्रकार पनि, एउटा सञ्चारकर्मी पनि होइन, एउटा कार्यक्रम प्रेजेन्टर पनि र एउटा समाजमा विभिन्न देश विदेशमा रहनुभएका एउटा दुखी असहाय बेसहारा बेवारिसीहरूको लागि पनि उहाँले बोलिरहनु भएको, आवाज उठाइरहनु भएको एकजना व्यक्ति, जो व्यक्तिसँग म आफै पनि सबै नजिक हुनुहुन्छ, तर म आफै पनि धेरै पटक भेटेर हाम्रै यो चाहिँ व्यवहारिकको लागि उहाँले दिनुभएको हौसला त्यसको पनि सम्मान गर्दै होइन चाहिँ नि भनौँ न अब चाहिँ मैले आज यो एउटा चाहिँ यो दाह संस्कार उहाँकै लागि गरेँ। चाँडै नै न्याय होस् र शालिग्राम पुडासैनीले पनि उहाँको मृत आत्माले पनि शान्ति पाउनुपर्छ होइन, मुक्ति पाउनुपर्छ। किनकि शालिग्राम पुडासैनीलाई हामीले बिर्सिहाल्ने अवस्था होइन नि त, किनकि उहाँको मृत्युपछि नै यो के अरे चाहिँ घटना आएको छन् होइन। सबै एउटा न्यायिक छानबिन होस् र सत्य तथ्य चाहिँ नि भनौँ न दोषीलाई साँच्चीकै कारबाही होस्, किनकि जबसम्म दोषीलाई कारबाही हुँदैन शालिग्राम पुडासैनी जुन त्यही लास त्यही चितामा आज मैले यहीँ तल होइन शालिग्राम पुडासैनीलाई नै दागबत्ती दिएर सद्गत गरेको त्यही चितामा मैले आज बिहानै पशुपतिमा फोन गरेर घाट मैले बिहानै बुक गराएको, आज लास लिएर आउने भनेपछि होइन। त्यो भएर चाहिँ चितवनबाट आउने बित्तिकै मलाई एउटा सोच थियो, किनकि अब म्याद थप भइसकेपछि फेरि पनि 5 दिनको लागि म्याद थप भएको छ। अब सडकमा उभिएर आन्दोलन गरेर कराएर नाला जुलुस गरेर अनेक गरेर त्यो भनौँ न पिटाइ खाएर पिटेर ढुङ्गा मुढा गरेर मात्रै होइन क्या, पशुपतिको प्राङ्गणबाट शान्तपूर्णमा शान्तिपूर्वक पनि हामीले चाहिँ नि शालिग्राम पुडासैनीको आत्माको शान्तिको कामना गर्न सक्छौँ। अग्रज पत्रकार समाजसेवी रवि लामिछाने, शिवराज कणेल र स्मिता बहिनीको पनि हामीले चाहिँ शीघ्र रिहाईको माग गर्न सक्छौँ, माग राख्न सक्छौँ, शान्तिपूर्ण तरिकाले पनि गर्न सक्छौँ नि होइन। सडकमै उक्रेर एउटा आफ्नो एउटा मन भनौँ न एउटा चाहिँ नि भनौँ न एउटा चाहिँ नि आफूलाई मन लागेको कुरो आफ्नो माग राख्ने कुरा हो होइन। साँच्चीकै आफूलाई मन परेको व्यक्ति जेलभित्र अथवा कस्टडीमा पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि पीडा हुँदो रहेछ, जसरी हामीलाई पनि भयो, सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि भएको छ, त्यही हो। तर तपाईँले अघि नै कुरा गर्नुभयो त्यो मानसिक, म पनि आफै पनि एउटा जाँडक्षीर लागु औषध दुर्व्यसनीहरूलाई मनोसामाजिक तरिकाबाट चाहिँ एउटा उपचार गराउँछु। त्यसमा चाहिँ अब त्यो के भिडियोको यथार्थ के हो भन्ने कुरा पछि के अरे चाहिँ नि भनौँ न यो अनुसन्धानबाट साबित त हुन्छ नै होला।
एकदमै। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। जस्तो अहिले बाआमा घरको तपाईँले शिलान्यास गरिसक्नु भएको छ, निर्माण प्रक्रिया अगाडि बढिरहेको छ, कोही पनि बाआमाहरू चाहिँ सडकपट्टिमा बेवारिसे बस्न नपरोस् भनेर अब बुबाको मुख हेर्ने दिन नजिकै गर्दा चाहिँ के सोच्नु भएको छ? अब आश्रमको कुरामा चाहिँ कसरी अगाडि बढ्छ प्रक्रिया?
आश्रम त्यही त, मैले यो अघिल्लो वर्षको बुवाको मुख हेर्ने औँसीकै दिन मैले आश्रमको शिलान्यास गरेको थिएँ होइन। अघिल्लो वर्ष बुवाको मुख हेर्ने औँसीको दिन मैले यो बाबामा घर आश्रमको शिलान्यास मैले थम्माया थापा हाम्रो मन्त्रीको ज्यू होइन, हाम्रो सामान्य प्रशासन समाज कल्याण मन्त्रीको हातबाट मैले चाहिँ नि त्यो शिलान्यास गरेँ। अब फेरि बुवा खुवाउने औँसी आइसक्यो। त्यो अन्तरालमा मैले आश्रमको लगभग लगभग सबै तयारीहरू पुरा गरिसकेँ। मेरो आफ्नै जग्गामा हो, मलाई कसैले दान दिएको अथवा चन्दा दिएको जग्गा होइन होइन। मलाई मेरा सीमित साथीहरू, मेरा फेसबुकका साथीहरू, शुभचिन्तकहरूले विदेशबाट थोरै 8-10 हजार 8-10 हजार गरेर 3 लाख रुपियाँ जति हाम्रो चाहिँ मैले जम्मा गरेको थिएँ। त्यो 3 लाख रुपियाँ अहिले केही नभए पनि 7 लाख रुपियाँ जति खर्च भएको छ, 7 लाख चान्चुन खर्च भएको छ होइन। र त्यो आश्रमको अब एउटा कन्स्ट्रक्सन भने छत हाल्न बाँकी छ। छतको लागि पनि अस्ति 2 बन्डल जस्ता हाम्रो विनय जोशी दाइले दिनुभएको छ, हाम्रो निरु दिदीहरूले चाहिँ दिनुभएको छ होइन। र सहकारीबाट के अरे त्यो ऋण लोन लिएको छु। हाम्रो चाहिँ के अरे त्यो परिचित सहकारी, बालकोट सहकारी, अनि हाम्रो के अरे रिलायबल फाइनेन्स, तिरबाट पनि मलाई लोन दिनुभएको छ बिना ब्याजमा होइन, ब्याज स्याज पर्दैन। उहाँले चाहिँ गर्नुभएको छ व्यवहारिकको लागि पनि र यो आश्रमको लागि पनि। र अब आश्रम चाहिँ छत हाल्न बाँकी छ, त्यो पनि आश्रमको लागि पनि म चाँडै तयार गर्छु। र यसमा पनि हामीलाई चाहिँ रवि लामिछाने दाइले, म तिनै जोडिन चाहन्छु, यसको लागि पनि जहिले पनि हौसला दिने व्यक्ति हो, उहाँ जस्तो व्यक्ति नेपाललाई चाहिन्छ होइन। र उहाँले गर्नुभएको हामी रवि लामिछानेको सपोर्ट गरिरहेका छैनौँ क्या अहिले होइन। साँच्चै रवि लामिछाने जस्तो व्यक्ति चाहिँ नि भनौँ न समाजको लागि चाहिने एउटा अभिन्न अङ्गको पाटोको, तर रवि लामिछानेको कर्म हो क्या, उहाँको आवाज हो क्या, आवाजलाई दबाउनु खोजिएको छ। त्यो आवाजलाई नदबाइयोस् बाबा, सत्य तथ्य के हो चाँडै नै छानबिन होस्, दोषी हो भनेदेखि साँच्चीकै कारबाही होस्, यसरी हो भनेर होइन। र त्यो अनुसन्धान भइरहेको छ। र रवि लामिछानेले गर्नुभएको जुन सत्कर्म छ, त्यो सत्कर्मको चाहिँ लागि अहिले हामी सबैजना चाहिँ सडकमा उत्रिएका छौँ। आज पनि मैले यो चाहिँ भनौँ न व्यवहारिक र बेसारलाई उहाँकै लागि चाहिँ यो आत्माले शान्ति पाओस् र यो आत्माले शान्ति पाएको श्रेय त्यही तिनजना रवि लामिछाने, हाम्रो युवराज कणेल र स्मिता बहिनीलाई जाओस्। र यो मृत के अरे हुनुभएका हाम्रो अग्रज निडर पत्रकार जो एउटा पर्दा पछाडिको हिरो हुनुहुन्थ्यो शालिग्राम पुडासैनी, त्यही चितामा उहाँलाई दागबत्ती दिइएको थियो। अस्ति म आफै पनि आएको थिएँ होइन। र उहाँको आत्माले पनि चाँडै शान्ति पाओस् र सत्य तथ्य चाँडै छानबिन होस् र रवि लामिछाने लगायतका टिम चाँडै नै रिहाई होस् भनेर चाहिँ गरिरहेको र आश्रम पनि बन्दैछ। उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो रवि दाइले होइन। र त्यसको लागि चाहिँ मैले फेरि पनि एउटा भन्न चाहेँ, हामी सडकमा तताएर सडक मात्रै गरेर ढुङ्गामुढा गरेर अनेक अरूलाई गाली गलोज गरेर फेसबुकमा अनेक तरिका कुराहरू लेखेर मात्रै चाहिँ नि शालिग्राम पुडासैनीको आत्माले शान्ति पनि पाउँदैन र रवि दाईको चाहिँ जुन एउटा छानबिन र जाँचबुझ भएर त्यो झन् त्यसलाई असर पार्न सक्छ होइन। त्यही भएर चाहिँ मैले पशुपतिको प्राङ्गणबाट यो भनौँ न एउटा निर्दोष दिवंगत आत्माको शान्तिको कामना गर्दै यो पुण्य कर्ममा पनि रवि दाईको नाउँ जोडेर होइन उहाँको चाहिँ एउटा चाहिँ चाँडै नै शीघ्र के अरे चाहिँ रिहाई होस्, सत्य तथ्य छानबिन होस् भन्नको लागि चाहिँ मैले आज यसरी चाहिँ यो सामूहिक बेवारिसे लासहरूको दाह संस्कार गरेको खास।
हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो पशुपतिसम्म र रवि दाईको अनि स्मिता बहिनीको र के अरे हाम्रो युवराजको भाइको पनि चाहिँ भनौँ न को बारेमा चाहिँ मैले केही शब्द बोल्न पाएँ र मिडियाले धेरै ठुलो सपोर्ट गर्नुभएको छ। सबै मिडियालाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्छु अन्तिममा, विरोधै गर्नु छ भनेदेखि शान्तिपूर्ण तरिकाले भनौँ न लाखबत्ती बालेर कतैतिर चाहिँ एउटा भगवान्लाई चाहिँ एउटा आराधना गरेर पनि गर्न सकिन्छ। चाँडै चाहिँ एउटा चाहिँ उहाँको रिहाई होस् होइन, एउटा सत्य तथ्य छानबिन होस्, एउटा दिवंगत मृत हाम्रो चाहिँ त्यो शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस् र तिनजना रवि लामिछाने लगायतका तिनजना जो एउटा देशको लागि बोल्थे, रवि लामिछानेको आवाज एउटा बुलन्द आवाज थियो, त्यो आवाजलाई नदबाइयोस् र उहाँ जस्तो व्यक्तिहरू फेरि पनि यस्तै खालको सामाजिक काममा चाहिन्छ, उहाँ जस्ता अरू धेरै व्यक्तिहरू चाहिन्छ। र अहिले टेलिभिजन हेरिरहनुभएका, यो मिडिया हेरिरहनुभएका सम्पूर्ण तपाईँहरूको पनि शुभ आशिष, हौसला र यत्तिकै साथ सपोर्ट साँच्चीकै चाहिन्छ भनेर भन्न चाहेँ सबैलाई। हस्।